यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने म फिदिम नगरपालिकाको वार्ड नम्बर 8 मा रहेको उर्गेन देसिन गुम्बामा श्रम गर्नका लागि आइरहेको छु। यहाँ चाहिँ नयाँ गुम्बा बन्न लागेकोले यहाँ आज हामी श्रमदानको लागि आइरहेको छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण रानीटारवासी बुद्धिस्ट बौद्ध धर्मावलम्बीहरूलाई फिदिम नगरपालिकाको वार्ड नम्बर 8 मा बन्न गइरहेको गुम्बामा एक दिन भए पनि श्रम गरेर पुण्य कमाउन हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
हो सोल्टी हजुर, हो हजुर हो। ल है हजुरहरू, यहाँ हाम्रो गुम्बा निर्माणको लागि श्रमदान कार्यक्रम हुनुहुन्छ। यहाँ खाजा बनाउनु चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ। खाजा नास्ताको लागि चाहिँ यता फाउन्डेसन पिलरको लागि छुट्टै मित्रहरू छुट्टै छ।
काम गराइ चाहिँ एकदम रफ्तार छ सबैजनाको। उहाँहरू सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। हामी पनि काम गरिरहेका छौँ।
आज शनिबार छुट्टीको दिन पाएर सबैजना गुम्बा निर्माणको लागि चाहिँ श्रमदानमा जुट्नु भएको छ।
सेवा नै धर्म हो भन्ने भावना बोक्नुभएका आदरणीय ज्येष्ठ नागरिक व्यक्तित्वहरू पनि पुण्य कमाउनका निमित्त फिदिम नगरपालिका वार्ड नम्बर 8 मा बन्न गइरहेको गुम्बामा श्रम गर्दै हुनुहुन्छ।
बरबटे टोलीबाट नि हुनुहुन्छ। हजुर हजुर, ल है तपाईँहरूलाई बधाई छ है। ल यहाँ हाम्रो सिस्टरहरू आउनुहुन्छ, उहाँहरू सबै श्रमदानको लागि आफ्ना मिस बिन्ता मिस, ल है ल। यहाँ टोली चाहिँ निकै ठुलै
सम्पूर्ण धार्मिक व्यक्तित्वहरूलाई म पुनः पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजना उपस्थित भई यस गुम्बा निर्माणमा आफ्नो एक दिन भए पनि समय उपलब्ध गराई पुण्य कमाउन हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
भेला भएको छ। उता पनि बरबटे टोली नै हुनुहुन्छ। ल है नानी हो। हाम्रो यो चाहिँ पुरानो पहिलाको गुम्बा, यहाँ चाहिँ नयाँ निर्माण हुँदैछ हजुर। उहाँहरू श्रमिकहरू चाहिँ एकदम श्रमदानमा मेहनत गरिराख्नु भएको छ, उहाँहरूको लागि धन्यवाद। ल है सोल्टी हो, लासो लासो हजुर लासो, एकदम फिट एन्ड फाइन छ हजुर, यतिको चाहिँ हुनु पर्यो।
कस्तो लाग्यो हजुर हाम्रो काम?
यहाँ।
अहिले भिडियो बनाइदिनु हुने दाइ चाहिँ उहाँ है फेरि।
म त क्यामेराम्यान चाहिँ खास होइन, र पनि यस्तो ट्राई चाहिँ मारेको छ, कस्तो आएको।
कामको रफ्तार चाहिँ एकदमै बढिरहेको छ। अहिले चाहिँ यहाँ खाजा खाने टाइम भएको छ। हामी सम्पूर्ण यहाँ सहयोग गर्ने महानुभावहरू खाजा खानमा व्यस्त छौँ। यहाँ गुम्बा समितिले हामीलाई खाजा पनि उपलब्ध गराउनु भएको छ।
अब भने श्रमदान गर्नेहरूको छुट्टी भइसकेको यहाँहरूलाई जानकारी, र अब हामी पनि घर जान्छौँ। एउटा मान्छे त दिएको दिएकै छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। बाई।